नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आसन्न स्थानीय तहको दोश्रो चरणको निर्वाचन केही दिन सर्ने लगभग पक्कापक्की भएको छ। चुनावको मिति सारेर भए पनि आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाललाई सहभागी गराउन प्रमुख दलहरू सहमति नजिक पुगेका छन्। यद्यपि राजपाले चुनावमा सहभागिता हुने संकेत दिएको छ, तर प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको सत्तारूढ काङ्ग्रेस, माओवादी, फोरम लोकतान्त्रिक र प्रमुख विपक्षी एमाले र राजपाका नेताहरू सहभागी बैठकमा उक्त प्रस्ताव भएको थियो। सत्तारूढ दलका एक नेताका अनुसार चुनावको मिति केही दिन सार्ने लगभग समझदारी जुटेको छ। प्रमुख विपक्षी दल एमालेका नेताहरू पनि यसमा सकारात्मक देखिएका छन्। एमाले अध्यक्ष केपी ओली चुनाव सार्ने प्रस्तावको विपक्षमा छन्, तर माधव कुमार नेपाल सहितका नेताहरू राजपा चुनावमा आउँछ भने मिति सार्न सकारात्मक भएको जानकारी दिएका छन्। अब जेठ 31 गतेको लागि तोकिएको निर्वाचन 10 दिनपछि सर्ने भएको छ। यानि कि अब 10 दिनपछि सर्यो भने असार 10 गते निर्वाचन हुने देखिन्छ। यस्तै चुनाव असार 7 वा 8 गतेलाई पनि सर्ने सम्भावना चाहिँ छ। यसबारे चाहिँ प्रधानमन्त्री प्रचण्डले भोलि निर्वाचन आयोगसँग परामर्श गरेपछि औपचारिक निर्णय लिनेछन्। राजपालाई चुनावमा सहभागी गराउन फास्ट्यागबाट ऐन संशोधन गर्ने र उम्मेद्वारलाई आधिकारिकता प्रदान गर्ने पदाधिकारीको हस्ताक्षर बुझाउने समय दिने सहमति भएको छ। स्रोतका अनुसार यो प्रक्रिया भोलिदेखि नै अघि बढ्नेछ। चुनावको मिति सारेपछि राजपा पनि चुनावमा सहभागी हुने प्रमुख दलहरूको विश्वास छ। यद्यपि बालुवाटारमा बसेको प्रमुख दलहरूको बैठकमा राजपाले संविधान संशोधन र जनसङ्ख्याका आधारमा स्थानीय तहको सङ्ख्या वृद्धिमा नै जोड दिएका छन्। सर्वोच्चको अन्तरिम आदेश भ्याकेन्ट गराएर भए पनि सङ्ख्या बढाउनु पर्ने उनीहरूको माग छ। एक नेताका अनुसार राजपाका नेताहरूले चुनावको मिति सारेपछि उनी चुनावमा आउने ठोस प्रतिबद्धता जनाएका छैनन्। एक नेताले भने उनीहरूले वातावरण बनाउनुहोस् मात्र भनेका छन्, तर सकारात्मक देखिएका छन्। चुनावको मिति सार्दा पनि राजपा सहभागी भएन भने के गर्ने प्रमुख दलहरू बीच चिन्ता बढेको छ। र निर्वाचनको आफ्नै चुनौती पनि छ। बर्खा लागिसकेको छ। अहिले पहाडी जिल्लाहरूमा एकदमै ठुलो बर्सात भइरहेको छ। यसै त जेठ 31 मै पनि गाह्रो मानिएको, अब झन् 10 दिनपछि थप्दा, पछि सार्दा होइन, 10 दिन थप्दा अझै गाह्रो हुने देखिन्छ। हेरौँ यो निर्वाचन सफल हुन्छ हुन्न।